माइक्रो इकोनोमिक्स फर बिजनेस लागेको छ अनि यता सब्जेक्ट पनि लागेको छ, यता पैसा पनि छैन। अब क्वेसन के रेज हुन्छ, सर मसँग पैसा पनि छैन, म ट्युसन पढ्न एफोर्ड गर्न सक्दा पनि सक्दैन, मैले कसैलाई इम्पोर्टेन्ट क्वेसन दिनुहोस् न भन्दाखेरि अर्थात् पिडिएफ फाइल दिनुहोस् न भन्दाखेरि पैसा माग्छन्, म जति राम्रो इक्जाम गरेर आए पनि म फेल हुन्छु, यो सब के कारणले हो भनेर क्वेसन रेज हुन्छ। अब तपाईँहरूसँग पैसा नहुँदा पनि तपाईँहरूले फ्रिडम भएर चाहिँ तपाईँहरूले एजुकेसन प्राप्त पाउनुहुन्छ। यो कहाँ पाउनुहुन्छ? सुबिसी एजुकेसन सेन्टरमा। फ्रिडम, तपाईँलाई यहाँ पैसा तिर्नै पर्दैन। जो इच्छुक छ म पढ्न चाहन्छु, म केही गर्छु भन्ने टाइपको स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ यो प्लेटफर्म खोलेको हो। जसले म हार मानिसकेँ, म ब्याचलर त अब म गर्दै गर्दैन, मलाई त ब्याचलरदेखि दिक्क लाग्यो, कस्तो भास्ट रहेछ भन्ने स्टुडेन्टलाई पनि भन्छु, 4वटा 5वटा च्याप्टरलाई फोकस गरेर पनि तपाईँ पास हुनुहुन्छ। त्यसले गर्दा सुबिसी एजुकेसन सेन्टर मार्केटमा आइसक्यो। सर मसँग त ट्युसन पढ्ने पैसै छैन। पर्दैन, पर्दैन, यहाँ पैसा चाहिँदैन। मैले भने नि त, यहाँ पैसामा एजुकेसन बेच्ने ठाउँ होइन यो। अनि एजुकेसन पनि पैसामा बेच्छ कसैले? कसैले एजुकेसन पैसामा बेच्छ? कलेज हो त्यो आफ्नो ठाउँमा छ, कलेज त जानै पर्छ, तर कलेज बाहेकको कुरा गर्दैछु है म। अनि पैसामा बेच्छ एजुकेसन? अनि सोच्नु न एकचोटि। अनि जो स्टुडेन्टहरूले भन्छन् सर म ट्युसन पढेर पनि फेल भएँ, किन फेल हुनुभयो थाहा छ? रिजन भनिदिउँ, तितो लाग्ला तर सत्य यही हो। किन भनेपछि तपाईँहरू त्यो ट्युसन सेन्टरमा सिर्फ हल्ला गर्न जाने मात्रै हो, सिर्फ त्यहाँ एकछिन बुझे जस्तो हुन्छ, घरमा आएर आफूले प्र्याक्टिस गर्नुहुन्न, सिधै फेल हो। अनि त्यही कुराहरूलाई चाहिँ सुबिसी एजुकेसन सेन्टरले सहज रूपमा तपाईँहरूलाई प्रोभाइड गरिरहेको छ। भन्यो नि त सर मेरो त जब हुन्छ, मसँग टाइम हुँदैन। मैले भने त गर्नुहोस् जब, कसले छोड्नु भनेको छ? कसले छोड्नु भनेको छ? तपाईँ इक्जाम भएको बेला पनि जब गर्नुहोस् न। अब त्यो गर्नलाई के गर्नु पर्यो भने चाहिँ अहिलेदेखि नै बिस्तारै सुबिसी एजुकेसनमा सबै कुराहरू प्रोभाइड गरेर आउँछ। हरेक दिन दुईवटा चारवटा क्वेसन पढ्दै जानु पऱ्यो कि केही गर्नु पर्दैन भनिरहेको हुन्छ, नोटिस पनि राखिदिएर आउँछ, यो च्याप्टरबाट यति मार्क्सको क्वेसन फाइनल इक्जाममा सोधिरहेको छ भनेपछि दुईवटा तिनवटा क्वेसनहरू हुन्छ, सर र पढिहाल्ने। कुनै ठाउँमा तपाईँ ट्राभल्स गर्दै हुनुहुन्छ, लङ डिस्टेन्समा तपाईँको अफिस छ भने चाहिँ साँझ घर आउँदाखेरि यसरी मोबाइल हेर्ने, पिडिएफ हुन्छ सबै कुरा। अनि तपाईँहरूलाई बुकै बोक्नुपर्छ, सोलुसनै बोक्नुपर्छ, त्यो त मैले बनाएन नि त। तपाईँहरूलाई त सट्ट पिडिएफ हुन्छ, सट्ट खोल्यो, लगभग हाफ आवर जति तपाईँको डिस्टेन्स छ भने चाहिँ घरदेखि अफिस भने चाहिँ तपाईँले आधा घन्टामा 10वटा क्वेसन याद गर्नुहुन्छ कि मजाले। अनि त्यतिसम्मको सजिलो प्लेटफर्म बनाएर सुबिसी एजुकेसन सेन्टर मार्केटमा आइसक्यो। अनि तपाईँहरू पैसा तिरेर अझै नोट्स किन्दै हुनुहुन्छ, ए मलाई नोट्स then, अनि उताबाट पनि ए मलाई पैसा दे, पैसा दे, पैसा दे भनेर आउँछ। त्यसले गर्दा माइक्रो इकोनोमिक्स फर बिजनेस यदि तपाईँहरूलाई लागेको छ, अब त यो म सक्दैन कि आओ भनेर हार मानिसक्नु भएको स्टुडेन्टलाई रोक्नुहोस्, एकचोटि सुबिसी एजुकेसन सेन्टरको नोट्स र यसले दिएको क्वेसनहरू पनि पढेर जानुहोस्। इक्जाम कटेन भने चाहिँ भन्नुहोस् तपाईँ पनि त्यही अरू जस्तै रहेछ भनेर सिधै भन्न सक्नुहुन्छ। तर मैले दिएको क्वेसनलाई चाहिँ पढिदिनु पर्यो। जुन च्याप्टरबाट यति मार्क्सको क्वेसन आउँछ भनिरहेको आउँछु, त्यो च्याप्टरबाट त्यति त्यति मार्क्सको क्वेसनहरू तपाईँले पढ्नु पर्यो। मेन कुरा मैले भने नि त, तपाईँहरूको काम इकोनोमिक्समा अब हिसाब छ, हिसाब त आफैले प्र्याक्टिस पनि गर्नुपर्छ। थ्योरीको कुरा गर्दाखेरि सोलुसन बुक केही चाहिँदैन, सुबिसुमा आउने हो, पिडिएफ खोल्ने हो, मजाले पढ्ने काम मात्रै हो। अब त्यति पनि गर्न अल्छी मान्नुहुन्छ भने चाहिँ अब म त के भन्न सक्छु र? अब मैले घरमा आएर ए पढ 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 भन्दै पिट्दै पढाउनेवाला त टिचर होइन म। म त हरेक स्टुडेन्ट भन्छ चिल भएर पढ्ने हो कि, चिल लाइफ भनेको मलाई त आफैले ब्याचलर कटाएको थाहा पनि छैन, मास्टर कटाएको थाहा पनि छैन, तर चिल भएर पढ्नुपर्छ कि। कलेजै गएन एक दिन पनि, न ब्याचलरमा गएँ न मास्टरमा गएँ। ब्याचलरमा एग्रिगेटमा 70% छ, मास्टरमा 3.7 छ जिपिए एग्रिगेटमा। अनि आउँछ त, कसरी आयो भनेपछि मैले भने नि त, जुन रुख रोपेको हुन्छ त्यसको जरा बलियो हुनु पऱ्यो कि। तपाईँहरूको जरा के छ, विकनेस भइसक्यो क्या। ब्याचलरमा पाइला टेक्ने बित्तिकै तपाईँहरूको सोचमा के आयो भने चाहिँ ए ट्युसन पढ्नुपर्छ, ट्युसन पढ्नुपर्छ, ट्युसन पढ्नुपर्छ, यही नै तपाईँहरूको विकनेस हो विद्यार्थीको। अब त्यो विकनेस हटाउनलाई चाहिँ सुबिसी एजुकेसन सेन्टर एउटा प्लेटफर्मको रूपमा लिएर आउनु लाग्छ। अब यसलाई साथ दिएर तपाईँहरूले तपाईँहरू जस्तै अरू स्टुडेन्टलाई पनि यो नहोस् कि ए ब्याचलर चाहिँ धेरै गाह्रो छ भन्ने टाइपको नबनोस् भनेर चाहिँ तपाईँहरूको पनि साथ चाहिएको छ क्या सुबिसी एजुकेसन सेन्टरलाई। घरै बसेर पनि ब्याचलर त मजाले कटाउन सकिन्छ भन्ने एउटा भरोसा हरेक स्टुडेन्टको माझमा हुनु पर्यो। त्यो चाहिँ सुबिसी एजुकेसन सेन्टरले सोचिरहेको छ कि। यो होइन कि ब्याचलर गाह्रो छ ट्युसन पढ्नै पर्छ भन्ने होइन कि ब्याचलर यति सजिलो छ कि तपाईँहरू आफ्नो जब गर्दै पनि पढ्न सक्नुहुन्छ, तपाईँहरू आफ्नो टाइम मजाले स्पेन्ड गरेर पनि पढ्न सक्नुहुन्छ, आफू रमाइलो गर्दै पनि पढ्न सक्नुहुन्छ कि। त्यो बनाउने हो कि। अनि त्यसपछि मजा आउँछ कि। अनि तपाईँहरू ए कसले भन्छ होला यार तपाईँहरूलाई त, मलाई त खै मलाई त लाग्दैन ब्याचलर त्यति गाह्रो जस्तो, चारवटा च्याप्टर पढेर जानु, त्यहाँ इम्पोर्टेन्ट क्वेसन देख्छु, अब त्यो पनि पढ्न गाह्रो लाग्छ भने चाहिँ अनि तपाईँहरूलाई के भन्ने त, के भन्ने त? अनि तपाईँहरू ए ओल्ड is gold पल्टाएको छ, यो पल्टाएको छ, त्यो पल्टाएको छ। अनि सुबिसीले एउटा भरोसा दिएर अनि पछि एक्जाम दिएर आउँछन्, सर तपाईँले भनेको क्वेसन त सबै आएको थियो, तपाईँले भनेको कुरा पढेको भए त आज 80 गर्थ्यो। अनि त्यो नहोस् के पछि। त्यसले गर्दा माइक्रो इकोनोमिक्स फर बिजनेसको प्र्याक्टिकल क्वेसनहरू फेस आउट गराइरहेको छु। त्यसले गर्दा यदि इच्छुक हुनुहुन्छ भने चाहिँ सुबिसी एजुकेसन सेन्टरको प्लेटफर्ममा जोडिनुहोस्। यदि इच्छुक हुनुहुन्न भने चाहिँ अब के भन्न सक्छु र, तपाईँको इच्छा जे गर्नु पनि सक्नुहुन्छ। र ठिक छ, यति कुरालाई जानकारी गराउनलाई चाहिँ तपाईँलाई यो भिडियो मार्फत चाहिँ सुबिसी एजुकेसन सेन्टरबाट म सुनिल थापा तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन लिएर आएको थिएँ। ल सबैजना राम्रोसँग पढ्नुहोस्, इक्जाम इलेक्सन पछि नै हुन गइरहेको छ, त्यसले गर्दा अलिकता मेहनत गर्नुहोस्। अझै पनि एक महिना अझै तपाईँको हातमा टाइम छ, यो टाइमलाई चाहिँ अझै युटिलाइज गर्नु। भोलिको दिनमा इलेक्सन सकिन साथ तपाईँहरूको तत्कालै इक्जाम हुन्छ, त्यो तत्काल इक्जाम हुने बेला झन् बढी प्रेसर हुन्छ। त्यसले गर्दा अहिलेदेखि नै बिस्तारै दुई तिनवटा क्वेसनहरू पर डे हेर्दै हेर्दै जानुहोस्, त्यसले भोलि तपाईँलाई धेरै सहज गराउँछ भन्दै यस भिडियोबाट म सुनिल थापा बिदा हुन चाहन्छु। Have a good day, take care, bye bye.